प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नो अडानबाट पछि नहट्दा र सत्तापक्षीय दलहरू प्रतिपक्षलाई पेलेर अघि बढ्दा संसद बन्धक बनेको छ। प्रतिपक्षी दल कांग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेरै संसदीय छानबिन समितिको माग गरेको छ। सत्तापक्षीय दल छानबिन समिति बनाउन तयार छ, तर गृहमन्त्रीको नाम उल्लेख गर्न भने तयार देखिँदैन। सरकार समिति बनाउने सम्मको अवस्थामा आइपुग्दा कांग्रेस आफ्नो मागबाट एक कदम पनि पछि नहट्दा संसदमा सत्तापक्ष र प्रतिपक्षबीच रडाको मच्चिएको छ। सत्तापक्ष र प्रतिपक्ष यसरी नै जुत्दै जाने र संसदको अवरोध हटाउनतर्फ नलाग्ने हो भने संसद विघटनतर्फ उन्मुख हुने कतिपय नेताहरूको भनाइ छ। संसदमा रडाको मच्चाएर एकाथरी नेताहरूले संसद विघटन गर्न चाहेको कतिपय नेताहरूको भनाइ छ।
यही ढङ्गले अगाडि बढ्यो भने एकथरी मान्छेको यो संसद विघटन गरेर पहिला विघटन भएको सही थियो भन्ने पार्न चाहनेछन्। विशेष गरी पहिला विघटन गलत थियो भनेर पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो। आज उहाँलाई नै प्रधानमन्त्री बनाएर उहाँकै काँधमा बन्दुक राखेर विघटनको बन्दुक पड्काउने चाहना छ केही मान्छेहरूको। त्यो कुरातिर प्रवेश गर्दैछ जस्तो लाग्छ मलाई। संसद विघटन भएपछि अन्त्य हुन्छ।
संसदीय छानबिन समिति बनाउन सरकार तयार भइसक्दा समेत प्रतिपक्षी दलले संसदको गतिरोध जारी नै राख्दा सत्तापक्षले प्रतिपक्षलाई पेलेर संसद बैठक अगाडि बढाएको हो। प्रतिपक्षले विरोध गर्दा गर्दै पनि सत्तापक्षले सदन चलाउँदा संसदमा धकेला धकेलको अवस्था सिर्जना भयो। दलहरूबीच मुठभेडको अवस्था आयो। संसदमा प्रतिपक्षको नाराबाजी चलिरहँदा सभामुखले निष्पक्ष भूमिका खेल्नुको सट्टा दलको कार्यकर्ता भएर प्रस्तुत भएको प्रतिपक्षको आरोप छ। साथै सत्तापक्षले प्रतिपक्षको माग पूरा नगरेर जबरजस्ती सदन अघि बढाएर सत्तापक्षले मुलुकलाई मध्यावधितर्फ धकेल्न खोजेको कांग्रेसको आरोप छ।
एउटा छानबिन समिति बनाउन नसक्नुपर्ने कारण के छ त यो सत्ता पक्षलाई? के छ त त्यसमा? छानबिन समिति नै बनाउनु नहुने, आज सबै यत्रो सानसानो इस्युमा पनि छानबिन समिति बन्यो होइन? यत्रो अरबौँ रुपियाँको चाहिँ घोटाला भएको ठाउँमा छानबिन समिति बनाऊ भन्दा घरि यो भनेर नाटक गरेको छ, घरि ऊ भनेर नाटक गरेको छ। किन नाटक गर्ने? गरे भयो नि। प्रतिपक्ष सारा मान्छे नारा जुलुस गरिरहेछ, एउटा मात्रै प्रतिपक्ष होइन, सांसदको सबै भएका प्रतिपक्ष उभिएर बसिराख्दा सभामुखले जसरी चाहिँ एउटा रेफ्रीको रोल गर्नु पर्थ्यो उहाँले नगरेर ठ्याक्क एमालेको कार्यकर्ता भएर जसरी उहाँले प्रतिपक्षलाई पेल्नुभयो नि, यो चाहिँ संसदीय व्यवस्थामा चाहिँ उहाँहरूले जितेको महसुस गर्दै हुनुहुन्छ होला अहिले सत्ता पक्षले होइन? तर यो लोकतन्त्रका लागि एकदमै नराम्रो कुरा हो र लोकतन्त्र चाहिँ अब अर्को अर्थतिर जाने हो कि अब यो व्यवस्था चाहिँ अर्कोतिर डिरेल भएको हो कि भन्ने मान्छेले शङ्का गर्न थाले।
सत्तापक्ष र प्रतिपक्षको टकरावका कारण संसदको गतिविधि दिन प्रतिदिन अराजक बन्दै गएको छ। सहकारी पीडितहरूलाई न्याय दिने अनेकौं बाटाहरू भएको भन्दै प्रतिपक्षले सदन अवरोध गर्नु उचित नभएको सत्ता साझेदार दलहरूको भनाइ छ। बजेट बनाउनु पर्ने समय रहेको भन्दै कांग्रेसले आफ्नो हठ छोडेर समझदारीपूर्ण ढङ्गबाट अघि बढ्नुपर्ने एमाले नेताहरूको भनाइ छ।
नियमित कामहरूलाई अगाडि बढ्न पनि पर्छ, सँगसँगै छलफल गर्दै विमर्श गर्दै समझदारी बनाएर अगाडि बढ्ने त्यो खालको काम फेरि सरकारले त्यो गर्नै पर्छ। यो सरकारले यसमा थप पहलकदमी लिन्छ भन्ने मेरो विश्वास छ।
संसदमा अहिले प्रतिपक्ष आफ्नो मागबाट टसको मस भएको छैन भने सत्तापक्ष पनि प्रतिपक्षलाई पेलेर जाने अवस्थामा छ। यस्तो गतिरोधका बीच संसद धेरै लामो समयसम्म नचल्ने राजनीतिका जानकारहरूको भनाइ छ। राजनैतिक दलहरूको असंसदीय चरित्रले मुलुक मध्यावधितर्फ नधकेलिएला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।